श्री कृष्ण गोविन्द। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ। गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको, समस्त भक्तजनहरूको। राजा परीक्षितलाई शुकदेवले कथा सुनाउनु भयो। महाराज, कथा सुनाउँदाखेरि जम्मा भगवानका अवतारहरू 24वटा अवतारहरूको बारेमा वर्णन सुनाउनु भयो। र शुकदेवले राजा परीक्षितलाई सोध्नुभयो, महाराज हजुरलाई मैले यति बेलासम्म जम्मा 24वटा अवतारका कथाहरू सुनाएँ, अब हजुरलाई के को बारेमा विस्तृत रूपमा सुन्न इच्छा छ? धेरै कथा अथवा लामो कथा कुन चाहिँ भगवानको बारेमा सुन्ने इच्छा छ राजन? अब तिमी रोज, त्यस पछाडि म त्यही भगवानको बारेमा विस्तृत रूपमा सुनाउने छु भन्दै शुकदेवले राजा परीक्षितलाई रोज्नको लागि समय दिनुभयो र शुकदेव मौन बस्नुभयो, चुपा लाग्नुभयो, नबोली बस्नुभयो। राजा परीक्षितले अब कुन चाहिँ भगवानको बारेमा रोजौँ त विचार गर्नुभयो। राजाले, हामीलाई मेरा पुर्खाहरूलाई आपद पर्दा विपद पर्दा बचाउनेवाला उनै भगवान श्री कृष्ण हुनुहुँदो रहेछ। कहिले लाहाको घरमा राखेर आगो लगाउन लाउने, कहिले सुतेका ठाउँमा जाओ टाउको लिएर आओ भनेर अश्वत्थामालाई पठाउने, र यस्तो अवस्थामा पनि बचाउनेवाला उनै भगवान हुनुहुँदो रहेछ। अनेक दुःखहरू कष्टहरू पर्दाखेरि पनि अनेक भगवानले बचाउँदै ल्याउनु भएको रहेछ। त्यति मात्रै हो र म आमाको गर्भमा बस्दाखेरि बाण आएर लाग्यो, मलाई मारिसकेको थियो र भगवान कृष्ण गएर बाणलाई निकालेर मरेको मलाई पनि बचाएर जबसम्म यो जन्मिँदैन तबसम्म रुगेर बस्छु भनेर मलाई रुगेर बस्नु भएको उनै भगवान श्री कृष्ण हुनुहुँदो रहेछ। अब म उनै भगवान श्री कृष्णको बारेमा विस्तृत रूपमा सुन्न चाहन्छु भन्दै राजा परीक्षित भन्नुहुन्छ, गुरुदेव, कथितो वंश विस्तारो भवता सोमसूर्ययो राज्ञं चोभयवंश्यानं चरितं परमाद्भुतम्। गुरुदेव, हजुरले मलाई कथा सुनाउनु भयो नि, दुईटा वंशको कथा सुनाउनु भयो, सूर्य वंशको अनि चन्द्रमाको वंश। सूर्य वंशमा भगवान रामचन्द्र पैदा भएर आउनु भएको रहेछ, यो पनि असाध्यै पावन पवित्र रहेछ। यस्तै चन्द्रमाको वंशमा भगवान श्री कृष्ण पैदा हुनुभएको रहेछ। चन्द्रमाको वंशमा भगवान श्री कृष्ण आउनुभयो, सूर्यको वंशमा रामचन्द्र आउनु भएको रहेछ। यी दुईटै वंशमा कुनै नराम्रो भन्ने छैन गुरुदेव।
सबै राम्रै राम्रा छन्, अद्भुत भगवानका लीला भएका यस्ता वंश रहेछन्। तर मलाई गुरुदेव, म अब उनै भगवान कृष्णको बारेमा विस्तृत रूपमा सुन्न चाहन्छु भनेर राजा परीक्षितले रोज्नुभयो।
यो धुवालाई हटाइदिनु।
यदोश्च धर्मशीलस्य नितरं मुनिसत्तम तत्रांशेनवतीर्णस्य विष्णु वीर्याणि संशनः। भगवानले यसरी अद्भुत लीला गरेर अवतार लिएर आएर भगवानले अनेक लीलाहरू गर्नुभयो नि गुरुदेव। यसको बारेमा मलाई अलिकति शङ्का छ, यो शङ्कालाई निवारण गरिदिनुहोस् न। राजा परीक्षितले सोध्नुभयो, भन्नुहुन्छ शुकदेवको साथमा, म भगवान कृष्णको बारेमा विस्तृत रूपमा सुन्न चाहन्छु, धेरै कथा म भगवान कृष्णको सुन्न चाहन्छु, त्यसमध्येमा पनि मलाई अलिकति शङ्का लागेको छ, यो शङ्काहरूलाई निवारण गराइदिनुहोस् न गुरुदेव। राजा परीक्षितले प्रश्न गर्नुभयो। राधे राधे। अघि हामीले वंशको कथा सुन्यौँ नि, कोबाट कुन कुन सन्तान कति सन्तान जन्मिए भनेर। यसमा चाहिँ राजा परीक्षितलाई अलिकति शङ्का लाग्यो रे। हजुरहरूलाई शङ्का लागेको छ कि छैन? राधे राधे। केही शङ्का लागेको छ कि छैन? परीक्षितलाई त शङ्का लाग्यो रे, त्यसमा अलि चित्त बुझेन अरे। राधे राधे। के को बारेमा चित्त बुझेन? यहाँ शुकदेव राजा परीक्षित भन्नुहुन्छ, रोहिण्यास्तनय प्रोक्तो राम सङ्कर्षणस्तु या देवक्या गर्भ सम्बन्ध कुतो देहान्तरं विनाः। वसुदेवकी पत्नी रोहिणीको गर्भबाट कतिवटा सन्तान जन्मिए? 7वटा छोरा जन्मिए। हैन, छोराहरू मात्रै 7वटा जन्मे। त्यसमध्येमा एउटा छोराको नाम रह्यो बलराम। सुनिराख्नु है, बलराम भन्ने रह्यो। अनि फेरि देवकीका जम्मा 9 सन्तानमा अन्तिममा कान्छी सुभद्रा नामकी छोरीको जन्म भएको रहेछ। आठौँमा भगवान श्री कृष्ण हुनुहुँदो रहेछ, सातौँमा बलराम हुनुहुँदो रहेछ र अरू 6वटा सन्तान कंसले वध गरिदियो, कंसले मारिदियो। गुरुदेव, मलाई यहीँ एउटा शङ्का लाग्यो। हजुरले हिसाब गर्नुहोला, रोहिणीका 7वटा छोरा भए, देवकीका 8वटा छोरा भए, जम्मा कति भए? राधे राधे। रोहिणीका 7वटा अनि देवकीका 8वटा छोरा, 8वटा र 7वटा छोराले कति भए जम्मा? 15वटा भए होइन? हुनु पर्थ्यो 15वटा, तर यहाँ 14वटा भन्दा बेसी भएन। राजा परीक्षितलाई यही नै शङ्का लाग्यो, 15वटा हुनुपर्नेमा 14वटा भन्दा भएनन्, अथवा एउटा छोरो दुईटी आमाको छोरो कसरी भयो? जस्तै बलराम, रोहिणीको सन्तानमा एउटा बलराम हुनुभयो, देवकीको सन्तानमा फेरि बलराम हुनुभयो। यो बलराम दुईटी आमाको छोरा कसरी हुनुभयो अथवा देहान्तर कसरी भयो गुरुदेव, यसको बारेमा मलाई बताइदिनुहोस् न भनेर राजा परीक्षितले प्रश्न गर्नुभयो। राधे राधे। कस्मान् मुकुन्द भगवान पितुगृहाद् व्रजं गतः को वासं ज्ञातिभिः सार्धं कृतवान् सात्वतां पतिः। भगवान सात्वत वंशमा रहेर भगवान मुकुन्द भगवान चाहिँ पिताको घरमा जन्मेर ब्रजमा कसरी जानुभयो? राधे राधे। ध्यान दिएर सुन्नु है। भगवान पिताको घरमा जन्मिनु भयो अनि ब्रजमा गोकुलमा कसरी जानुभयो, यसको बारेमा बताइदिनुहोस् न। भगवान कहाँ जन्मिनु भएको थियो? पिताको घरमा हो, कंसको कारागारमा भने होइन। भगवान कहाँ जन्मिनु भएको? साँच्चै हो, तर यहाँ त पितृगृहात भनेको छ। पिताजीको घरबाट भगवान ब्रजमा जानुभयो रे, जहाँ पिता माताको बसोबास हुन्छ। राधे राधे। हैन, पिता माताको जहाँ बसोबास हुन्छ त्यो ठाउँमा सन्तान जन्मिन्छ भने त्यो जन्मिनेवालाको सन्तानको घर कहाँ हुन्छ? त्यो त कंसको लागि कारागार थियो, वसुदेव र देवकीको लागि त्यो घरै थियो। त्यहाँ जन्मिनेवाला सन्तान भगवान कृष्णको लागि त्यो घरै थियो। त्यही भएर कंसको लागि मात्रै कारागार थियो, त्यहाँ अरूको लागि त्यो घर थियो। त्यही भएर त्यहाँबाट भगवान पितृगृहात पिताजीको घरबाट ब्रजमा जानुभयो। भगवान कसरी जानुभयो त यसको बारेमा नि बताइदिनुहोस् न गुरुदेव।
किम करोत किम अकरोत मधुपुर्याम, भगवान त्यहाँ गएर के के कर्महरू गर्नुभयो, कस्ता कस्ता काम गर्नुभयो त, यसको बारेमा पनि बताइदिनुहोस् न। देहम मानुषमाश्रित्य कति वर्षाणि वृष्णिभिः। देहम मानुष्यमाश्रित्य, भगवान मनुष्यको रूपधारी भएर कति वर्षसम्म रहनुभयो र भगवानका श्रीमती कति भयो होला, भगवानका छोरा कति भयो होला, भगवानका नाति कति भयो होला, यिनीहरूको बारेमा पनि सबै बताइदिनुहोस् न गुरुदेव। म उनीहरूको बारेमा नै भगवान कृष्णको बारेमा कथा सुन्न चाहन्छु। नैसाति दुस्सहात छुन्माम त्यक्तो दमपि बाधते। हजुरको मुखबाट कथा सुन्दा सुन्दा मलाई कहिल्यै पनि यी कानहरू तृप्त भएनन्। जति सुन्यो त्यति सुन्न मन लाग्छ, जति सुन्यो अझै चासो लागेर आउँछ। हे गुरुदेव, पिबन्तम त्वन्मुखम अम्भोजम अच्युतम हरिकथामृतम, उनै भगवान हरिका कथाहरू मलाई श्रवण गराइदिनुहोस्, भगवान कृष्णका कथाहरू श्रवण गराइदिनुहोस् भनेर राजा परीक्षितले प्रश्न गर्नुभयो। भक्तवत्सल भगवानको। अब शुकदेव भन्नुहुन्छ, महाराज तपाईँ त कति उत्तम बुद्धिवाला हुनुहुँदो रहेछ। मैले तपाईलाई 24वटा भगवानको अवतारको वर्णन सुनाएर अनि त्यस पछाडि मैले तपाईलाई रोजाउन लगाएँ, कुन चाहिँ भगवानको बारेमा विस्तृत रूपमा सुन्न चाहनुहुन्छ भन्नु न भन्दाखेरि मलाई यस्तो लाग्थ्यो कि यो राजाले रोज्दाखेरि कुनै भगवान कृष्णको बारेमा रोज्दै हुन्थ्यो भनेर रोज्न यस्तो मनमा इच्छा थियो। तर मेरो मनमा जे इच्छा भयो नि त्यही इच्छा तपाईले आज पुरा गर्नुभएको छ महाराज। तपाईले उनै भगवान कृष्णको बारेमा प्रश्न गर्नुभएको छ। हे राजन, तपाईको बुद्धि पनि उत्तम रहेछ, तपाई उत्तम बुद्धिवाला हुनुहुँदो रहेछ। भगवान कृष्णको कथाबाट तीनजना व्यक्ति पवित्र हुन्छन्। राधे राधे। भगवान कृष्णको कथाबाट तीनजना व्यक्ति पवित्र हुन्छन् रे। को को पवित्र हुने अब? राधे राधे।
तिनीहरूलाई भित्र लानु भन्नु, निकाल्ने बेला हामी खबर गर्छौँ।
भक्तवत्सल भगवानको। तीनटा व्यक्ति पवित्र हुन्छ रे भगवान कृष्णको कथाबाट। को को पवित्र हुने अब? भन्ने, सुन्ने अनि राधे राधे। ल, वक्तारम पृच्छकम श्रोत्रिम तत्पाद सलिलम यथाः। सुन्ने भनेपछि को को पर्ने हो त? अब यहाँ धेरैजना हुनुहुन्छ, सबैजना हो, तीनटा व्यक्ति भनेको छ। वक्तारम भन्नेवाला, पृच्छकम भगवान कृष्णको कथामा चासो राख्ने, भगवान कृष्णको कथा सुन्न पाऊँ भनेर प्रश्न गर्ने, अनि श्रोत्रिम भनेको सुन्नेहरू। राधे राधे। सुन्नेहरू, सुन्ने मात्रै भन्यो भने एकजना पर्ला, सुन्नेहरू सबैजना हैन, सुन्नेहरू जति सबैजना पवित्र हुन्छन् रे भगवान कृष्णको कथाबाट। त्यसकारण महाराज तपाईको उत्तम बुद्धिवाला हुनुहुँदो रहेछ, तपाई धन्य हुनुहुँदो रहेछ। आज तपाईले उनै भगवान कृष्णको कथालाई रोज्नुभयो, अब म तपाईलाई उनै कृष्णको कथा श्रवण गराउँछु भन्दै राजा परीक्षितले, शुकदेवले राजा परीक्षितलाई अब भगवान कृष्णको कथा सुनाउँदै हुनुहुन्छ। भक्तवत्सल भगवानको। राजन, कलियुग व्याप्त भयो। कलियुगमा पृथ्वीमा धेरै दुष्ट दैत्यहरूको जन्म भयो। यस्तै कंस आदि गरेका दुष्ट दैत्यहरू भए। राधे राधे। र यो चाहिँ द्वापर युगको अन्तिममा थियो। दुष्ट दैत्यहरू, कंस आदि गरेका दुष्ट दैत्यहरू भए। यी कंस आदि गरेका दुष्ट दैत्यले देवताहरूलाई तहस नहस बनाउने, दुःख दिने र पृथ्वीको भार भए। पृथ्वीले पनि अब म धारण गर्न सक्दिनँ भनेर गाईको रूप धारण गरेर देवताहरूको आश्रयमा जानुभयो। तै त्यहाँ गएपछि शान्ति पाउँछु कि भनेर देवताहरूको साथमा जानुभएको थियो पृथ्वी। र देवताहरू पनि आफ्नो स्थानमा बस्न सकेनन्, आफ्नो भाग खान पाएनन्। सबै देवताहरू त्राही त्राही हुँदै अब कहाँ जाने, कसको साथमा जाउँ भन्दै सबै देवताहरू मिलेर हामी अब ब्रह्माको साथमा जाउँ भनेर सबै देवताहरू ब्रह्माको साथमा गएर ब्रह्माको ध्यान आराधना गर्न थाल्नुभयो। महाराज ब्रह्माको साथमा गएर ब्रह्माको ध्यान गर्नुहुन्छ। ध्यान गरेपछि, ब्रह्माको आराधना गरेपछि ब्रह्मा खुसी भएर दर्शन दिनुभयो। देवतालाई भन्नुभयो, देवताहरू हो, तिमीहरूलाई के भयो, किन आयो भनेर भगवान ब्रह्माले सोद्धाखेरि देवताहरू भन्छन्, हे ब्रह्मा, हामीलाई यी कंसादि गरेका दुष्ट दैत्यहरूले धेरै दुःख दिए, हामी बस्न सकेनौँ, हामीले धारण गर्न सकेनौँ, हामीले धान्न सकेनौँ, कसरी हुन्छ अब यी दुष्ट दुष्ट दैत्यहरूको संहार गरेर अब जसरी भए पनि पृथ्वीको भारलाई हरण गरिदिनुहोस् र हामी हजुरको साथमा आएका छौँ, शरणमा पर्न आएका छौँ, हे नाथ, हे प्रभु भन्दै ब्रह्माको ध्यान गर्दा ब्रह्मालाई भन्दाखेरि ब्रह्मा भन्नुहुन्छ, देवताहरू हो, यो कार्य मबाट पुरा हुन सक्दैन। अब यो कार्य पुरा गर्नको लागि भगवानकै साथमा जानुपर्छ, जाउँ, बरु म पनि जान्छु, हिँड भन्दै ब्रह्माले देवताहरूलाई साथमा लिएर भगवानलाई खुसी बनाउनको लागि त्यहाँबाट लिएर जानुभयो। क्षीरसागरमा गएर भगवानको आराधना हुन थाल्यो। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। हे कृष्ण हे श्याम सुन्दर, हामीलाई पनि लैजाने मन गर। हे कृष्ण हे श्याम सुन्दर, हामीलाई पनि लैजाने मन गर। हे कृष्ण हे कृष्ण हे श्याम सुन्दर, हामीलाई पनि लैजाने मन गर। हे कृष्ण। एक हातमा बाँसुरी छ अर्को हातमा लाठी, एक हातमा बाँसुरी छ अर्को हातमा लाठी, तिरिरिरी बाँसुरी बज्यो जुनेलीको राति, तिरिरिरी बाँसुरी बज्यो जुनेलीको राति। हे कृष्ण हे श्याम सुन्दर, मलाई पनि लैजाने मन गर। हे कृष्ण हे कृष्ण हे श्याम सुन्दर, मलाई पनि लैजाने मन गर। हे कृष्ण। यमुनाजी बगिरहन्छन् कल कल गरी, यमुनाजी बगिरहन्छन् कल कल गरी, कृष्णजीका सखी सबै नाच्छन् वरिपरि, कृष्णजीका सखी सबै नाच्छन् वरिपरि। हे कृष्ण हे श्याम सुन्दर, मलाई पनि लैजाने मन गर। हे कृष्ण हे कृष्ण हे श्याम सुन्दर, मलाई पनि लैजाने मन गर। हे कृष्ण। लाल ओठ श्याम वर्ण पीताम्बर धारी, लाल ओठ पीताम्बर धारी, कानमा कुण्डल गलामा छ वैजयन्तीको हारी, कानमा कुण्डल गलामा छ वैजयन्तीको हारी। हे कृष्ण हे श्याम सुन्दर, मलाई पनि लैजाने मन गर। हे कृष्ण हे कृष्ण हे श्याम सुन्दर, मलाई पनि लैजाने मन गर। हे कृष्ण मलाई पनि लैजाने मन गर। ओ मलाई पनि लैजाने मन गर। वासुदेवाय वासुदेवाय ओम नमो वासुदेवाय।